हेलो साथीहरू, आज फेरि म तपाईहरुको लागि चाहिँ इन्जिनियरिङ सोइल मेकानिक्सको चाहिँ नेक्स्ट भिडियो लिएर आइसकेको छु। र योभन्दा प्रिभियस भिडियोमा हामी चाहिँ कोफिसिएन्ट अफ पर्मेबिलिटी, जसमा हामीले चाहिँ ल्याबोरेटरी मेथडबाट चाहिँ कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट हामी कसरी गर्ने कोर्स ग्रेन सोइलको लागि त्यो हामीले कम्प्लिटली चाहिँ कभर गरिसकेको थियौँ। यो आज हामीले चाहिँ भेरिएबल हेड पर्मेबिलिटी टेस्ट हेर्नेछौँ। सो यो भिडियो तपाईहरुले हेर्नु भएको छैन भनेदेखि प्लेलिस्ट ओपन गरेर सोइल मेकानिक्सको तपाईहरुले हेर्न सक्नुहुन्छ। सो आज हामीले चाहिँ भेरिएबल हेड पर्मेबिलिटी टेस्ट चाहिँ हेर्न गइरहेको छौँ। सो तपाईहरुले चाहिँ भिडियो स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला। त्यसपछि तपाईँको चाहिँ कन्सेप्ट एकदम क्लियर हुन्छ, तपाईँले कसरी चाहिँ यो भेरिएबल हेड पर्मेबिलिटी टेस्ट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ एकदम कन्सेप्ट क्लियर हुनेछ है त साथीहरू। सो आजको हाम्रो टपिक चाहिँ भेरिएबल हेड पर्मेबिलिटी टेस्ट रहेको छ। सो यहाँ लेखौँ हामी भेरिएबल हेड पर्मेबिलिटी टेस्ट है त। सो आज हामी यो हेर्नेछौँ। सो अब यसको लागि हामीले सुरुमा के गर्नुपर्छ भनेदेखि हामीले थाहा भइसकेको छ, योभन्दा प्रिभियसै भिडियोमा हामीले के कुरा थाहा भइसक्यो भनेदेखि यो हामी फाइन ग्रेन सोइलको लागि चाहिँ युज गर्छौँ। फाइन ग्रेन सोइलको लागि हामी यसमा टेस्ट गर्छौँ कि त हाम्रो सेन्ट हुन सिल्ट हुनसक्छ क्या कि त हाम्रो क्ले टाइपको सोइल हुन सकिन्छ फाइन सोइलमा। सो अब हामी के गरौँ भनेदेखि यसको चाहिँ हामी कसरी पर्मेबिलिटी फाइन्ड आउट गर्ने, कोफिसिएन्ट अफ पर्मेबिलिटी, त्यो तपाईँहरूले मैले सिकाउनुतिर गएँ। सो सुरुमा हामी के गर्छौँ भनेदेखि एउटा चाहिँ मोल्ड लिन्छौँ, पहिला नै मैले भनेको थिएँ मोल्ड लिन्छौँ। यो मोल्डकोमा हामी के गर्छौँ भने सोइल फिलअप गर्छौँ। सो यहाँ हामी पोरस स्टोन राख्छौँ, यहाँ पनि पोरस स्टोन राख्छौँ। त्यसपछि के गर्छौँ भनेदेखि यसमा हामी के गर्छौँ भनेदेखि यो फाइन सोइल जुन छ हाम्रो त्यो चाहिँ हामी के गर्छौँ यसमा फिल गर्छौँ, जसको हामीलाई कोफिसिएन्ट अफ पर्मेबिलिटी हामीले के गर्नुपर्नेछ फाइन्ड आउट गर्नुपर्नेछ, त्यो चाहिँ हामी के गर्छौँ यहाँ फिल गर्छौँ। त्यसपछि के गर्छौँ भनेदेखि यसमा हामीले एउटा के गर्छौँ स्मल ट्युब के गर्छौँ हामी यहाँ इन्सर्ट गर्छौँ। यसरी के गर्छौँ भनेदेखि एउटा स्मल ट्युब हामी के गर्छौँ यहाँ इन्सर्ट गर्छौँ। र त्यसपछि यहाँबाट के गर्छौँ वाटर हामीले के गर्छौँ भने यहाँ पास गर्छौँ यो सोइलबाट। त्यसै गरी यहाँबाट एक्जिटको लागि पनि हामी के गर्छौँ भने एउटा अर्को ट्युब चाहिँ यसरी हामी के गर्छौँ इन्सर्ट गर्छौँ यहाँ। त्यसपछि यहाँबाट जुन आएको वाटर बाहिर जुन हुन्छ आउटलेट वाटर हुन्छ त्यो चाहिँ स्टोर गर्नको लागि हामी के गर्छौँ भनेदेखि होइन स्टोर गर्नको लागि चाहिँ एउटा के गर्छौँ भनेदेखि जाँड चाहिँ हामी लिन्छौँ। सो यसरी हामी के गर्छौँ भने यो जाँड लिन्छौँ। यसमा के गर्छौँ भनेदेखि यहाँबाट आएको चाहिँ यो सोइलबाट पास भएर बाहिर आउटलेट भएको हामीले वाटर के गर्छौँ भनेदेखि यसमा हामी के गर्छौँ भनेदेखि कलेक्ट गरेर राख्छौँ। सो यो हाम्रो चाहिँ के हुने भनेदेखि यो तपाईँले चाहिँ यो एपरेटस हामी यसरी लगाएर के गर्छौँ चेक गर्छौँ। सो अब यसमा हेर्नुहुन्छ भनेदेखि यो हामी स्मल ट्युब यसमा इन्सर्ट गरेछौँ। सो यो स्मल ट्युबको चाहिँ जुन एरिया छ, क्रस सेक्सनल एरिया छ, त्यो चाहिँ स्मल ए छ। र यो जुन यसमा हामीले चाहिँ यो सोइल फिल गरेछौँ, यो सोइल फिल गरेको छौँ, यसको चाहिँ area of cross section of the जुन सोइल स्पेसिमेन छ यसको चाहिँ एरिया चाहिँ क्यापिटल ए छ। र यसमा हामीले जुन यो फिल गरेछौँ सोइल, यसको चाहिँ लेन्थ भनौँ, यसको लेन्थ हामी कतिसम्म फिल गरेछौँ भने यो चाहिँ एल लेन्थसम्म हामी के गर्छौँ भनेदेखि यसमा हामीले चाहिँ के गर्छौँ भनेदेखि स्पेसिमेनमा हामी के गर्छौँ भनेदेखि सोइल चाहिँ के गरेछौँ फिलअप गरेछौँ। सो योभन्दा प्रिभियस भिडियो हामी जसरी के गरेको थियौँ भनेदेखि त्यहाँ हामीले कन्सट्यान्ट रेटले के गरेको थियो वाटर हामीले त्यहाँ फल गराएको थियो, फ्लो गराएको थियो त्यसमा भनेदेखि यसमा हामीले के गर्छौँ भनेदेखि भेरिएबल हेड पर्मेबिलिटी टेस्ट भएकोले हामीले यसमा के गर्छौँ भनेदेखि यसमा कन्सट्यान्ट रूपमा हामी के गर्छौँ वाटर चाहिँ यसमा फ्लो गर्दैनौँ। किन गर्दैनौँ भनेदेखि फाइन ग्रेन सोइलमा अलरेडी थाहा छ हामीले यसबाट चाहिँ हाम्रो वाटर के हुन्छ भने अलि ढिलो चाहिँ के हुन्छ भने पर्मिबल हुन्छ या फ्लो हुन्छ भनौँ। यहाँ जस्तै हाम्रो यदि चाहिँ फाइन ग्रेन सोइल छ भनेदेखि यसबाट हामीले के पढ्ने थियौँ, यसमा के हुन्छ भने यदि हामी पानी हाल्यो भनेदेखि अलिक के हुन्छ भने बिस्तारै के हुन्छ भने वाटर यसरी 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 फ्लो भएर फ्लो हुनलाई अलिकति टाइम लाग्छ। एज हामी कोर्स ग्रेन सोइलमा हेर्छौँ भनेदेखि पानी हाल्न बित्तिकै हाम्रो के हुन्छ भने फ्लो हुन थाल्छ यहाँबाट। त्यही भएर यसमा हामीले कन्सट्यान्ट रूपमा हामी वाटर हालेको थियौँ, कन्सट्यान्ट लिएको थियौँ। तर यसमा हामीले फाइन ग्रेन सोइलमा यदि हामी के गर्छौँ भनेदेखि टेस्ट गरिँदैछौँ भनेदेखि यसमा कन्सट्यान्ट रूपमा हामीले वाटर चाहिँ हाल्नु पर्दैन, फ्लो गराउनु पर्दैन, किनभने यसमा आफै ढिलो चाहिँ फ्लो भइरहेको छ। सो एकदम ढिलो यसमा फ्लो भइरहेको छ, त्यस कारणले तबसम्म हामी यो टेस्ट गर्न भ्याउँछौँ। त्यही भएर चाहिँ हामी के गर्छौँ भनेदेखि यसमा चाहिँ हामी के गर्छौँ भनेदेखि कन्सट्यान्ट रूपमा चाहिँ वाटर चाहिँ हामी यसमा फ्लो गर्दैनौँ है त। सो सुरुमा यो ट्युबमा मैले चाहिँ वाटर यहाँसम्म सपोज हालेँ, यहाँसम्म मैले हालेँ, यहाँसम्म यहाँ छ हाम्रो वाटर। र त्यसपछि हामीले के गर्यौँ भनेदेखि टी टाइममा है त, टी टाइममा है त, T1 time भनौँ, T1 टाइममा हामीले सपोज चाहिँ यसको चाहिँ डेटम भनौँ, यहाँदेखि मैले चाहिँ डेटम भनिरहेछु भने यता मैले मानौँ कतै डट डेटम मान्यो भनेदेखि यो डेटमबाट चाहिँ मैले चाहिँ T1 टाइममा मैले हेरेदेखि यसमा वाटर चाहिँ हाम्रो सर्टेन आएको थियो यहाँ, र त्यसको हेड चाहिँ हाम्रो कति थियो भनेदेखि H1 head हामीले चाहिँ मेजर गरेको थियौँ। त्यसै गरी फेरि चाहिँ यसको चाहिँ T2 सेकेन्डमा मैले देखेँ त्यो वाटर यो फल भएर हाम्रो चाहिँ कतै यहाँ सपोज आएको थियो।
यो T2 टाइममा मैले हेरेदेखि अब यो वाटरको यहाँ थियो भनेदेखि यो वाटर हाम्रो कहाँ भयो, यहाँ आइदियो, यति हाम्रो के भयो ड्रप भइदियो। भनेपछि T2 टाइममा मैले हेरेँ भनेदेखि यसको चाहिँ हाम्रो के छ भनेदेखि यो कति हेड ड्रप भयो भनेदेखि H2 head चाहिँ हाम्रो के भयो ड्रप भइरहेको छ, यहाँ हामीले देख्यो। र त्यसपछि हाम्रो के हुन्छ भने T2 टाइममा हाम्रो सपोज यति चाहिँ वाटर हाम्रो यहाँ आयो, T1मा हाम्रो यति थियो, T2मा हाम्रो चाहिँ के भयो यहाँसम्म हाम्रो वाटर चाहिँ यसरी चाहिँ हाम्रो यहाँ के भयो फल भएर हाम्रो वाटर आइरहेको छ, यहाँबाट हाम्रो इन्टर हुन्छ, इन्टर भएपछि चाहिँ हाम्रो के हुन्छ यहाँ आउँछ। र यसमा हामीले जुन सोइल फिल गरेको छ त्यो सोइल हाम्रो फुल्ली सेचुरेटेड अलरेडी हुन्छ, किनभने फुल्ली सेचुरेटेड सोइल हामी के गर्छौँ भने यहाँ इन्सर्ट गर्छौँ, राख्छौँ है त। र अब हामीले चाहिँ यसमा हामीले के निकाल्नुपर्छ भनेदेखि पर्मेबिलिटी हामीले के निकाल्नु पर्ने हुन्छ, पर्मेबिलिटी के। सो अलरेडी हामीले के थाहा छ भनेदेखि डिस्चार्ज हाम्रो जुन छ, डिस्चार्ज जुन हाम्रो यो छ सोइलको, यो डिस्चार्ज हामी कसरी निकाल्छौँ, केआई इन्टु ए गरेर हामी निकाल्छौँ। र डिस्चार्ज अर्को हामी के गर्छौँ भने यो भनेको हाम्रो यो सोइलको लागि हुने भयो, सोइलबाट फ्लो हुन्छ त्यसको लागि हुने भयो। अर्को डिस्चार्ज हामी के गर्छौँ भने जुन स्मल ट्युब यहाँ हामीलाई यहाँ इन्सर्ट गरेछौँ, स्मल ट्युबबाट हुने डिस्चार्ज हामी निकाल्छौँ। सो डिस्चार्ज भनेको हामीले थाहा छ के हुन्छ भने एरिया इन्टु ए इन्टु के हुन्छ भी हुन्छ, जहाँ हामीले चाहिँ एरिया चाहिँ स्मल ट्युबबाट चाहिँ फ्लो हुने डिस्चार्ज हामीले लिन्छौँ। सो ए इन्टु हाम्रो के हुने भयो भी चाहिँ हुने भयो। अब हामीलाई के थाहा छ भनेदेखि होइन, अब हामीलाई के थाहा छ भनेदेखि अब यहाँ हामीले जुन भी लिइरहेछौँ, यो हामीले जो भी लिइरहेछौँ त्यो अब हामी के स्मल ट्युबको लागि रहेछौँ। सो स्मल ट्युबको मैले सर्टेन एउटा स्टेप मैले यसरी लिएँ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ यो मैले चाहिँ यता कति फल भयो भनेदेखि सपोज डिएच फल भयो, यहाँ चाहिँ डिएच फल भयो र यो मैले डिटी टाइममा मैले देखिरहेछु, डिटी टाइममा मैले देखिरहेछु भनेदेखि यो स्मल ट्युबको लागि हामी हेर्छौँ त भी भनेको हाम्रो के हुन्छ डिएच बाई हाम्रो के हुन्छ डिटी हुन जान्छ होइन र, डिएच बाई हाम्रो के हुन्छ डिटी हाम्रो हुन्छ र एरिया हाम्रो अलरेडी छँदैछ। र यहाँ तपाईँले ट्युबमा हेर्नुहुन्छ भनेदेखि हाम्रो यो ट्युबमा जुन वाटर छ, यो जुन फल भइरहेको छ यो के छ डिक्रिज यसरी भइरहेको छ, डिक्रिज भइरहेछ। सो हामी यहाँ के गर्छौँ भनेदेखि नेगेटिभ साइन लिन्छौँ। किन यहाँ नेगेटिभ साइन लिन्छौँ भनेदेखि हाम्रो वाटर जुन छ त्यो हाम्रो के चाहिँ डिक्रिज भइरहेछ, कन्टिन्युसली हेर्न सक्नुहुन्छ डिक्रिज डिक्रिज हुँदै जान्छ। जब जति हामीले यता वाटर के हुन्छ भने सोइलबाट यसरी फल हुँदै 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 तल जान्छ भनेदेखि यहाँको लेभल के हुन्छ घट्दै घट्दै जान्छ। सो यो डिक्रिजिङ भइरहेको छ हाम्रो यो ट्युबको वाटर। सो हामी के गर्छौँ भने नेगेटिभ साइन लिन्छौँ। सो ट्युबमा भएको डिस्चार्ज हामी कति निकाल्न सक्यौँ भनेदेखि Q equal to negative A into के हुने भयो डिएच बाई के हुने भयो डिटी। हाम्रो यो भनेको क्युबको यो जुन हामीले ट्युब यहाँ इन्सर्ट गर्थ्यौँ त्यो ट्युबमा भएको डिस्चार्ज भयो। अब त्यसै गरी हामीले सोइलको डिस्चार्ज यहाँ निकाल्यो, सोइलबाट भएको जुन डिस्चार्ज छ या सोइलबाट भएको फ्लो जुन छ त्यो हामी निकाल्यो भनेदेखि फ्लो भनेको के हुन्छ, फ्लो क्यु इक्वल टु के हुन्छ भनेदेखि फ्लो इक्वल टु के हुन्छ भनेदेखि भेलोसिटी इन्टु के हुन्छ भने एरिया हुन्छ होइन, भेलोसिटी इन्टु एरिया हुन्छ। सो भी भनेको हामीले के थाहा छ भनेदेखि के इन्टु I हुन्छ इन्टु एरिया, यो भनेको के हुने भयो जहाँ हामीले यहाँ लेखिसकेका छौँ अलरेडी होइन, हामीले अलरेडी थाहा छ, यहाँबाट हाम्रो यो फर्मुला यसरी आउँछ। क्यु इक्वल टु के हुन्छ भनेदेखि क्यु इक्वल टु के हुन्छ केआई इन्टु ए हुन्छ। अब हेर्नुहोस्, अब यहाँलाई हामीले के थाहा छ भनेदेखि के हामीले फाइन्ड आउट गर्नुपर्छ आई र ए। ए भनेको त अलरेडी स्पेसिमेन जुन सोइल छ त्यो सेम स्याम्पलको एरिया हुने भयो, आई भनेको यो हाइड्रोलिक ग्रेडियन्ट हो, यो अब हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। र यो निकालिसकेपछि यो थाहा छ, यो थाहा छ, यो थाहा छ भनेदेखि यो सोइलबाट जुन हाम्रो फ्लो हुन्छ त्यो फ्लो हामीले या डिस्चार्ज भनौँ त्यो हामी निकाल्न सक्छौँ। त्यसपछि यो दुइटैलाई हामी इक्वेट गर्छौँ भनेदेखि हामीले सजिलैसँग के गर्न सक्छौँ, पर्मेबिलिटी चाहिँ झिक्न सक्छौँ। सो अब त्यो कुरा हामी झिक्नतिर जाउँ। पहिला हामीलाई आई यहाँ थाहा छैन, त्यो आई हामी के गरौँ भनेदेखि झिक्नतिर जाउँ। सो हेर्न सक्नुहुन्छ यदि मैले चाहिँ यहाँ यो डिएच भने यो जुन डिएच मैले स्ट्रिपले सपोज यो हाम्रो के छ भने एच हाइट माथि छ भने यति ड्रप भयो, यति ड्रप हाम्रो केमा हुन्छ जब यो लेन्थ एल थियो भनेदेखि हामी भनौँ। सो हामीले आई भनेको के लिन सक्छौँ एच, जब हाम्रो यो एच हेड ड्रप भयो मानौँ एच हेड हाम्रो जब ड्रप भयो त्यति बेलाको हाम्रो के थियो भनेदेखि सोइलको हाम्रो जुन छ सोइल, त्यो सोइलको हाम्रो के छ भनेदेखि लेन्थ कति छ, यो लेन्थ भनौँ यति लेन्थ फ्लो हुनको लागि यति सपोज मेरो ड्रप भयो, सो मेरो एल भयो। सो एच इक्वल टु मैले के राख्न सक्छु I equal to H by मैले एल राख्न सक्छु। यहाँ मैले सब्स्टिट्युट गर्नतिर भनेदेखि के क्यु इक्वल टु के हुने भयो के इन्टु आईको ठाउँमा के राख्न सक्छु H by L into A भनेको अलरेडी हामीलाई थाहा छ। सो अब हेर्नुहोस् यो भनेको हाम्रो सोइलबाट फ्लो हुने यो सोइल होइन, यो भनेको हाम्रो ट्युबबाट है त, ट्युबबाट हुने डिस्चार्ज। सो सोइलबाट भएको डिस्चार्ज र ट्युबबाट भएको डिस्चार्जलाई दुइटै हामी के गर्छौँ इक्वल गर्छौँ। किन इक्वल गर्छौँ, जति यहाँबाट आयो त्यति नै हाम्रो यहाँबाट नि फ्लो भएको होला भनेर हामी गऱ्यौँ। सो दुइटैलाई हामी के गर्छौँ इक्वल गर्छौँ। सो यो डिस्चार्ज इक्वल टु यो डिस्चार्ज गर्छौँ। सो हाम्रो के हुने भयो negative A into dH by dt हुने भयो, यो इक्वल टु हामी के गर्छौँ यो गर्छौँ K into H by L into के गर्छौँ ए गर्छौँ। जहाँ स्मल ए हाम्रो के छ भनेदेखि क्रस सेक्सन एरिया एरिया अफ हाम्रो के हुने भयो, जुन स्मल ट्युब छ स्मल ट्युबको हुने भयो एरिया स्मल ट्युब। र अर्को हाम्रो यो जुन क्यापिटल ए छ त्यो क्यापिटल ए हाम्रो के छ भनेदेखि एरिया अफ यहाँ क्रस सेक्सनल एरिया अफ हैन, एरिया अफ हाम्रो के हुने भयो क्रस सेक्सन भनौँ, क्रस सेक्सन अफ जुन हाम्रो यो सोइल स्पेसिमेन छ त्यसको एरिया हुने भयो। एल भनेको हाम्रो के हुने भयो लेन्थ अफ सोइल स्याम्पल हुने भयो। यो तपाईँहरू बुझिसक्नुभयो होला। अब यहाँबाट हामीले यो के निकाल्नु पर्ने छ, बाँकी हामीले सबै दिएको छ। सो एलाई मैले बाहिर लिएँ, यहाँ डिएच छ, यहाँ एच छ, यसको तल मैले एच ल्याएँ। अब यो डिटीलाई म यतातिर लग्छु। सो हाम्रो के हुन्छ के इन्टु के हुन्छ भनेदेखि के इन्टु ए बाई हाम्रो के हुन्छ भने यो एल इन्टु अर्को हाम्रो के छ डिटी, यो हाम्रो चाहिँ यति हुने भयो हैन र हो। अब यति हुने भयो। अब हामी के गर्छौँ भनेदेखि यो एलाई पनि म यतातिर लानतिर जान्छु, या कि यतिकैमा म के गर्छु भनेदेखि इन्टिग्रेसन गर्न सक्छु। सो मैले एलाई यतातिर लान गएँ, सो डिएच बाई के हुने भयो एच हुने भयो, इन्टु के हुने भयो केए बाई एल छ, सो एल हुने भयो। एलाई पनि म यतातिर ल्याएँ, सो ए इन्टु के हुने भयो डिटी हुने भयो। सो अब हामीले के गर्छौँ इन्टिग्रेसन गर्नुपर्छ है त। सो इन्टिग्रेसन के गरौँ, यसलाई अब के गरौँ इन्टिग्रेसन गरौँ। सो अब एच छ, एचको लागि हामी गर्छौँ। सो एच कहाँदेखि कहाँ लिएछौँ भनेदेखि हामी एच वानदेखि एच टू लिँदैछौँ। सो हामी कहाँदेखि कहाँ इन्टिग्रेसन गर्ने, एच वानदेखि चाहिँ एच टू गर्ने। त्यसै गरी यसलाई पनि गर्नुपर्छ, डिटी हुने भयो। सो टी कहाँसम्म कहाँ छ हेर्नुहोस् त, सुरुमा टी वान थियो, त्यसपछि टी टू गयो। सो इनिसियल हाम्रो टी वान थियो, त्यसपछि हाम्रो टी टू गयो। सो यहाँसम्म हामी के गर्छौँ इन्टिग्रेसन गर्छौँ। सो अब यसलाई हामी के गरौँ इन्टिग्रेसन गर्नतिर जाउँ। सो यसलाई इन्टिग्रेसन गरेपछि हाम्रो के आउँछ भने के इक्वल टु के आउँछ एएल बाई के आउँछ एटी टाइम्स के आउँछ एलएन, अर्को हाम्रो के आउँछ भने एच वान बाई के आउँछ एच टू आउँछ। यसलाई इन्टिग्रेसन गर्नु होला। सो अब हेर्नुहोस् यहाँ हामीले नेचुरल लग आउँछ। अब नेचुरल लग लग बेस 10मा लगाउनको लागि हामीले के गर्नुपर्छ भने मल्टिप्लाई गर्नुपर्छ। सो 2.303 के हुन्छ, यो मल्टिप्लाई गरेपछि नेचुरल लग हाम्रो के आउँछ भने लग बेस 10मा आउँछ। सो अब के हुने एएल बाई एटी, अब यो के हुने भयो लग बेस हाम्रो 10 हुने भयो, इन्टु के हुने भयो एच वान बाई के हुने भयो एच टू। सो यो भनेको हाम्रो पर्मेबिलिटी निकाल्ने चाहिँ फर्मुला हुने भयो। जब हाम्रो के हुन्छ भने भेरिएबल हेड पर्मेबिलिटी हुन्छ त्यति बेला हामीले यो फर्मुला चाहिँ युज गर्छौँ। सो यो फर्मुला तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि कन्ट गर्नु होला है त। सो यसको न्युमेरिकल पनि अब म लिएर छिट्टै नै आउँछु। यो कन्सट्यान्ट भेरिएबलको दुइटैको चाहिँ मिक्स्ड हुने खालको इक्जाममा चाहिँ सोधिराखेको हुन्छ यो न्युमेरिकल। सो if तपाईँले चाहिँ डेरिभेसन सोध्यो भनेदेखि एकदम सिम्पल रहेछ, केही गर्नु पर्दैन। यो ट्युबको डिस्चार्ज र सोइलबाट भएको डिस्चार्ज दुइटै निकाल्नु होला, दुइटैलाई चाहिँ तपाईँले के गर्नुहोस् इक्वेट गर्नुहोस्। यो नेगेटिभ किन राख्यो भनेदेखि यो हाम्रो ट्युबमा चाहिँ के भइरहेछ डिक्रिज भइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ सुरुमा थियो, त्यसपछि यहाँ फेरि यहाँ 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 डिक्रिज भइरहेको छ। सो यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। अब टी थ्री टाइमको तपाईँले निकाल्नु पऱ्यो भनेदेखि यहाँ टी थ्रीको तपाईँले लिन सक्नुहुन्छ र यहाँको ड्रप चाहिँ मानौ एच थ्री भनेदेखि टी थ्रीको पनि तपाईँले निकाल्न सक्नुहुन्छ है त। सो यसरी कन्टिन्युस के भइरहेछ ड्रप भइरहेको हुन्छ है त। सो यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ पर्मेबिलिटी तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ एज अ भेरिएबलको टेस्टबाट है त।